Welcome back to my new mini vlog. Good morning and नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी चाहिँ नयाँ एउटा कन्टेन्टको साथ नयाँ ठाउँ र नयाँ प्लेसलाई चाहिँ भिजिट गर्नको लागि हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ। अनि मेरो साथमा हुनुहुन्छ म काले, मेरो अर्को भाइ काले भाइ।
हाई, नमस्ते।
हेलो भाइ, नमस्ते। अनि आज हामी चाहिँ नयाँ जोस र जागरका साथ बिहानै कति बज्यो, 9 बजे उठेर हामी नुहाइधुवाइ गर्यो, मुखसुख धोइयो, जति आयो नि काले नै छौँ। र एउटा यस्तो ठाउँ खोटाङ जिल्लामा रहेको मेरो बाबुको घरमा को घरतिर पर्ने रहेको होइन, घरमा चाहिँ होइन है। अनि एकदमै प्रसिद्ध, जसले पनि खोटाङ जिल्ला भनेपछि त्यो ठाउँको नाम लिइ नै हाल्ने ठाउँमा हामी जाँदैछौँ। हेरौँ कस्तो छ त्यहाँको विशेषताहरू, त्यहाँ के हुँदैछ, अनि त्यहाँको त्यो परम्परागत मान्यता, अनि त्यहाँको भगवानहरू, अनि त्यहाँ विभिन्न किसिमका कुराहरू हामीले आज रिसर्च गर्छौँ, हेर्छौँ, डुल्छौँ। अनि हाम्रो झोलामा के छ, पूजाका सामग्रीहरू छ, यताउता पूजा पनि गर्छौँ।
सामग्रीहरू छ।
अनि गाइस के छ त नयाँ नौलो हालखबर सबै सन्चै होला, सबैजना सन्चै हुनुहुन्छ होला है। अनि यसो भ्लगलाई माया पनि गर्नु पर्यो, मिनी भ्लग हो है। अहिले त्यस्तो हामीले चाहिँ टाइम दिन सकेका छैन, कहिले कता कहिले कता नेट चल्दैन बेला बेलामा। अनि हामी चाहिँ आउँछौँ निरन्तर के डेली नयाँ नयाँ भ्लगका साथ। भ्युज जाने होइन, सुक्को टाँट पल्ट्यो भ्युजको अहिले, ठिक छ, सबैले माया गरिदिनु होला। अनि आज हामी चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ टाकटुक्क के के गर्छौँ, अनि एकदमै म शङ्ख फुक्नेवाला छु। आज एकदमै रमाइलो हुनेवाला गाइज छ गाइज। भिडियोलाई अन्तिम कन्टिन्यू हेर्नुहोस्, बस्नुहोस् घरमा बसेर एकछिन होइन, 5-10 मिनट टाइम निकालेर हेर्नुहोस्। हामी चाहिँ फुल इन्जोय दिनेछौँ तपाईँलाई। अब हामी जान्छौँ त्यो गन्तव्यतिर। ए बाबु आउँदैन भने अनि गाडी नै आएन त अनि।
गाडी आउँछ त अहिले।
बाबा कति हिँडाएको।
अझै
ए गाइज, यसले मलाई के उहाँ गाउँमा अटो लाग्छ, सब लाग्छ के हजुर, मलाई त्यो खुसी बनाउन है पसिनै पसिना बनायो। अनि एकदमै लङ बाटो चाहिँ अहिले हामी लगभग नै 4 किलोमिटर हिँडेर आइसक्यो कि पिच रोड 4 किलोमिटर है। अहिलेसम्म गाडी आउनु होइन, न 9 बजी उठेर गाडी गया हुन्थ्यो र बिहान 7 बजे 6 बजे लाग्ने गाडीहरू पाउँछ नि त गाउँतिर त।
बेमौसमी फल यस्तै हुन्छ।
अनि के अरे फेरि एकचोटि
बेमौसमी फलहरू यस्तै नै हुन्छ।
हो बाबु त्यस्तै भन्,
मैले भनेको होइन, बिहान उठ्नुपर्छ समयमै उठ्नुपर्छ।
सुतेको को भन्दा धेरै
सुतेको धेरै के धेरै अब हिँड्नलाई बाँकी
हजुर। अनि हामी चाहिँ ए भगवान् यति गाह्रो भयो नि, र पनि हिँडिरहेकै छौँ। अझ कति किलोमिटर छ थाहै छैन, यता म्याप पनि हान्ने छैन है। हामी चाहिँ यस्तो ठाउँमा आइसक्यो, भ्लगिङ गर्ने ठाउँ जस्तो पनि छ, राम्रो छ एकदमै है। टक्क घुम्टी घुम्टीमा बाबु हिँडिरहेको छ। हो बाबु पोत्दै अझै हजुर। ल ल गाइस हेरौँ हलेसीसम्म कहिले पुगिन्छ। हिँडेको त लगभग 1 घन्टा भइसक्यो, पुगेको छैन, गाह्रो पो छ त है यस्तोमा आइयो। हेलो हेलो, हामी त लगभग अहिले लगभग नि 15 किलोमिटर हिँडिसक्यो है। 15 किलोमिटर भन्दा पनि धेरै हिँडिसक्यो। अहिलेसम्म चाहिँ गन्तव्यमा आइएन, तर यहाँ डाँडादेखि चाहिँ हामीले देखियो क्या। अनि सबै हेर्नुहोस् गति कस्तो थियो, फर्स्टको त्यो बनाउँदा कस्तो थियो र अहिले कस्तो छ है। अनि अहिले चाहिँ घन्टीको आवाज आइरहेको छ, किनकि हामी हलेसीभन्दा धेरै नजिकै पुगिसक्यौँ। हलेसी यहाँदेखि देख्न सकिन्छ। अनि हामी चाहिँ अहिले हलेसीको लगभग करिब करिब नै पुग्न लागिसक्यो, यहाँदेखि 5 मिनट छेउछाउमै छ।
छेउछाउ छेउछाउ
अनि हामी चाहिँ सर्टकट बाटो अपनाइयो। अब गाडी त पाएन, गाडी नपाएपछि सर्टकट बाटो अपनाउनु पर्यो है। बनाउनु त अब के बनाउने, आफूले अरूले बनाएको सर्टकट बाटोलाई अपनाउँदै गर्दा यहाँ हामी आइसक्यो फेरि पिच रोड। अनि यहाँ अगाडि हलेसी देख्न सक्नुहुन्छ है, यही भाग देखिरह है। अब हामी त्यहाँ पुग्ने हो। अहिले हामी यस्तो बाटो हामी आइसकियो। घरहरू एकदमै पुरानो छ है। अनि पिच रोड आइयो फेरि पनि।
ए बाबु, कहाँबाट ल्याइस्, कहाँ आइयो हामी? सर्टकट बाबु, गुड, यस्तै गर। अहिलेसम्म ए अहिले फेरि पिच आइयो। अनि एकदमै गर्मी छ है गाइज, एकदमै गर्मी, घाम नलागे पनि उम्को भइरह, किनकि अब लगभग 15 किलोमिटर त हिँडिसक्यो, अब हिँडेर नि होला है। अब हामी चाहिँ यहाँदेखि हलेसी देखिन्छ, यहाँदेखि ट्याक्कै पारी हलेसी देखिया भनेपछि हलेसी यत्नै गएर पूजापाठ गर्छौँ, शङ्ख बजाउँछौँ। त्यो अहिले एकदमै मान्नेको शङ्ख बजाउँछौँ हामीले, हेर्दै गर्नु है। त्यति जेलका लागि हामी फेरि बाटो त लङ छ गाइज, बाटो त लङ छ हौ हलेसी। हर हर महादेव, हर हर महादेव। हलेसी है, हलेसी, हलेसी, फाइनल्ली हलेसी पारी आइसक्यो हामी।